विशेष महाधिवेशन कसले रोक्दो रहेछ हामी हेर्छौँ। विशेष महाधिवेशन के आधारमा रोक्न सक्छ, कसले रोक्न सक्छ?
स्थापन पक्षले यस चाहेकै छैन,
एकैछिन खैनजी, चाहेको छैन, नचाहनु फरक विषय भयो, तर त्यही संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको त्यही केन्द्रीय कार्य समिति जो नेपाली काङ्ग्रेसको विधान 2017 को पछिल्लो संशोधन 2078 को चाहिँ दफा चाहिँ 21 अनुसार केन्द्रीय कार्य समिति बनाउने, एउटा त्यही विधान अनुसार कार्य समिति बनाउने हामी चाहिँ ठिक हो भनेर भन्ने, त्यही विधानको अर्को धारा अनुसार चाहिँ नि विशेष महाधिवेशन माग्दाखेरि चाहिँ यो चाहिँ हुन सक्दैन भनेर भन्ने। उहाँहरूले त्यो 55% मात्रै होइन, सबै सँगालेको भएदेखि त त्यो त 70% पुग्थ्यो, अहिले पनि पुग्छ 70% यदि आह्वान गर्ने हो भनेदेखि। 70% नेपाली काङ्ग्रेसका चाहिँ प्रदेशका जिल्लाका नेताहरूको चाहिँ मनोभावनामाथि चाहिँ उहाँहरूले खेलवाड गर्न पाउनुहुन्छ, उहाँहरूले त्यो च्यालेन्ज गर्न सक्नुहुन्छ? ल त गरेर देखाउनु त। पार्टी फुट्दैन, नेपाली काङ्ग्रेस फुट्दैन।
कसरी हुन्छ त नि?
बहुमतमा भएको मान्छेले पार्टी फुटाउँछ राखेर नेपाली काङ्ग्रेसको विधानै नमानेर पेलेर जाने परिस्थिति आयो भनेदेखि त्यतिखेर कस्तो परिस्थिति आउँछ म अहिले कल्पना म त्यो कल्पना गर्न सक्दिनँ।
तपाईँहरूको त्यति पार्टी फुट्छ कि भन्नु खोजेको त्यो सोधे जवाब दिनु नि। त्यसो भए त्यो भएन भने पार्टी फुट्छ, दुई टुक्रा हुन्छ।
बहुमतले पार्टी फुटाउँदैन खगेन्द्रजी, बहुमतले पार्टी फुटाउँदैन। 60-70% नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले किन पार्टी फुटाउनु परेको छ? त्यो त नेपाली काङ्ग्रेसकै बहुमत सदस्यहरूको चाहिँ नै पार्टी हो त। कसैले चित्त बुझ्दैन भनेदेखि कि महाधिवेशनमा जानु पर्यो, अपडेटेड भएर आउनु पर्यो, इलेक्टेड भएर आउनु पर्यो, ठिक लाग्दैन छोडेर हिँड्नु पर्यो।